जय मसीह हजुरहरू सबैलाई। आज फेरि पनि अर्को एपिसोड लिएर म तपाईँको सामनेमा आएको छु परमेश्वरको वचनको सन्देशको। अनि म निश्चय छु कि परमेश्वरको अनुग्रह, उहाँको आशिष हामीसँग रहनेछ र आजको वचनद्वारा तपाईँ आशिषमय हुनुहुन्छ। र आजको वचनमा अगाडि बढ्नभन्दा पहिला म पहिलो सामुएलको 24 अध्यायबाट दुईवटा पद सुरुमा पढ्न चाहन्छु। त्यो हो 24 अध्यायको 5 र 6 पद। यसरी लेखिएको छ, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। आज मैले तपाईँको सामनेमा लिएर आउन लागेको परमेश्वरको वचनको सन्देशको शीर्षक विषय छ कि परमेश्वरको अभिषिक्त जन, परमेश्वरको अभिषिक्त जन। यहाँनिर दाउद र साउलको विषयमा लेखिएको छ। हामी सबैलाई थाहा छ दाउद र साउल दुईजना नै परमेश्वरबाट अभिषेक भएका व्यक्तिहरू हुन्। तर जति बेला साउललाई यो डर भयो कि मेरो बदलीमा अर्को राजा दाउदको अभिषेक भएको छ, तब दाउदलाई साउलले मार्न चाहे। उनले खोजी खोजी हिँडे। वास्तवमा यहाँ अहिले हामीले पढ्दै गरेको बाइबलको 24 अध्यायमा हामी पाउँछौँ कि साउल पलिस्तीहरूलाई मारेर फर्केका छन् अनि दाउद चाहिँ एनगदीको मरुभूमिमा लुकेर बसेका छन् एउटा गुफामा। अनि जब साउल फर्केर आए त्यति बेला उनलाई यस्तो लाग्यो, उसले थाहा पाए कि दाउद चाहिँ यहाँनिर लुकेर बसेका छन्। अनि साउल दाउदलाई मार्नका लागि धेरै सङ्ख्यामा मानिसहरू, 3000 मानिसहरू लिएर त्यहाँ गएका छन्। तर त्यहाँ पुगेको बेलामा उनलाई दिशा लागेको छ अनि दिशा गर्न बसेका छन्। दाउदका मान्छेहरूले भने कि होइन, यो बेला चाहिँ तपाईँले मौका चुकाउनु हुँदैन, तपाईँको शत्रुलाई मार्ने समय यही नै हो। तर दाउदले के भने भनेदेखि मैले यस्तो अनुचित काम गर्नु हुँदैन। उनको भनाइ के छ भनेदेखि परमेश्वरले अभिषेक गर्नुभएको जन साउललाई मैले मार्नु उचित छैन। अनि उनले गएर साउलको खास्टोको एउटा छेउ काटेर ल्याए। अनि उनले आफ्ना मानिसहरूलाई के भने भनेदेखि दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। र यहाँनिर दाउदलाई थाहा भएको कुरो के छ भने साउललाई परमेश्वरले अभिषेक गर्नुभएको हो। अनि साउललाई राजा अभिषेक गरेर उहाँले इस्राएलको राज्य साउलको हातमा सुम्पनु भएको हो। तर जब साउल अनाज्ञाकारी भए तब परमेश्वरले दाउदलाई अभिषेक गर्नका लागि सामुएललाई नियुक्त गर्नुभयो। र जब सामुएलले दाउदलाई अभिषेक गरे तब साउललाई रिस उठ्यो र उनलाई मार्ने योजनाहरू बनाउन थाले। अनि यहाँनिर हामी पाउँछौँ कि परमेश्वरको अभिषिक्त जन, जसको विषयमा दाउदले भनेका छन्, परमप्रभुको अभिषिक्त जनको केही हानि गर्ने कुरामा मबाट परै रहोस्, किनकि उहाँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ। र आज हामीले हेर्न लागेको विषय परमेश्वरको अभिषिक्त जन हो। परमेश्वरको अभिषिक्त जन भनेको को हो, कस्तो हुन्छ, उसँग हामीले गर्नुपर्ने व्यवहार कस्तो हो, त्यो कुरो तपाईँ र मैले जानिराख्नुपर्छ। भर्खरै हामीले दाउद र साउलको विषयमा लेखेको कुराहरू हामीले यहाँ पढ्यौँ। साउल र दाउद दुईजना नै परमेश्वरबाट चुनिएका अभिषिक्त भएका व्यक्तिहरू हुन्। साउलको अभिषेकको विषयमा पहिला सामुएल 8 देखि 10 अध्यायमा हामीले पढ्यौँ भने पाउँछौँ, अनि दाउदको अभिषेकको विषयमा पहिला सामुएल 16 अध्यायमा हामी पाउँछौँ। अब यहाँनिर के भएको छ भने साउलले दाउदलाई मार्नको निम्ति धेरै प्रयास गरेका छन्, शत्रुता धेरै बढ्यो, तर साउल आफ्नो शत्रु हुँदा हुँदै पनि दाउदले साउलको केही हानि गरेनन्। उनले सक्ने थिए, उनको छेउमा साउल आएका थिए, तर उनले भने परमेश्वरको अभिषिक्त जनलाई मैले हानि पुर्याउनु हुँदैन, नोक्सानी पुर्याउनु हुँदैन। यहाँसम्म कि उनको त्यो खास्टोको छेउ मात्रै काटेर आफ्नो हातमा लिँदा पनि उसलाई विवेकले दोष दियो, अनि उसले भने यो पनि मैले गल्ती गरेको हुँ। त्यसैले गर्दा आज तपाईँ र मैले यदि हाम्रो बिचमा कोही परमेश्वरको अभिषिक्त जन छ भने, परमेश्वरले बोलाउनु भएको, नियुक्त गर्नुभएको जन छ भने हामीले उसँग कसरी व्यवहार गर्नुपर्ने हो, त्यो व्यक्ति कस्तो व्यक्ति हुन्छ, परमेश्वरले उसलाई कस्तो दृष्टिले, कुन दृष्टिले हेर्नुहुन्छ र तपाईँ र मैले त्यो व्यक्तिलाई कुन दृष्टिले हेर्ने हो, त्यो कुरो तपाईँ र मैले जानिराख्नुपर्छ। र आजको मननको लागि पहिलो बुँदामा म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरको अभिषिक्त जन उहाँको आँखाको नानी हो, उहाँको आँखाको नानी हो, the apple of God's eye. तपाईँ यदि कोही परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको र अभिषेक गर्नुभएको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले यो कुरो जान्नुपर्छ कि तपाईँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ। जकरियाको 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनकि सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूका विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। जसले परमेश्वरको अभिषिक्त जनलाई छुन्छ, हानि गर्छ, नोक्सानी गर्छ, क्षति पुर्याउँछ भनेदेखि त्यसले परमेश्वरको आँखाको नानीलाई छुएको हुन्छ। त्यसै कारण यदि कोही हुनुहुन्छ जसलाई यस्तो लाग्छ कि यो अभिषेक भएको व्यक्ति पनि म जस्तै त हो भनेर तपाईँलाई लाग्छ भनेदेखि तपाईँ होसियारी भएर बस्नुपर्छ, किनभनेदेखि परमेश्वरले आफ्नो अभिषिक्त जनहरूलाई विशेष किसिमले उनीहरूको सुरक्षा गर्नुहुन्छ। भजन सङ्ग्रहमा दाउदले यसरी प्रार्थना गरेका छन्, तपाईँको आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँको पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। भजन सङ्ग्रह 17 को 8 पदमा त्यो कुरो लेखिएको छ। परमेश्वरले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरू भनेको अभिषिक्त भएका जनहरू, बोलाइएका जनहरू, अलग गरिएका जनहरू, आफ्नो सेवाको निम्ति जसलाई परमेश्वरले अलग गर्नुभएको छ। एक इतिहासको 16 अध्यायको 21 र 22 पदमा लेखेको छ, उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो, मेरो अभिषिक्त भएकाहरूलाई नछो र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। उहाँले राजाहरूलाई पनि हप्काउनु भयो, आफ्ना अभिषिक्त जनहरूलाई हानि गर्न खोज्नेहरूलाई, नोक्सानी पुर्याउन खोज्नेहरूलाई। त्यसै कारणले गर्दा तपाईँ र मैले जान्नुपर्छ, यो अभिषिक्त भएको जन चाहिँ परमेश्वरबाट विशेष किसिमले चुनिएको, अलग गरिएको, परमेश्वरको सुरक्षामा रहने व्यक्ति हो। उहाँले राजाहरूलाई पनि हप्काउनु भयो। भजन सङ्ग्रह 105 को 14 र 15 लेखेको छ, उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि हप्काउनु भयो, यसो भनेर हप्काउनु भयो, मेरो अभिषिक्त भएका जनहरूलाई नछो र मेरो अगमवक्ताहरूलाई केही हानि नगर, केही हानि नगर। परमेश्वरको विशेष सुरक्षा ती व्यक्तिहरूमाथि रहन्छ जसलाई उहाँले नियुक्त गर्नुभएको छ र चुन्नु भएको छ, अभिषेक गर्नुभएको छ र अलग गर्नुभएको छ। पहिलो यूहन्नाको 2 अध्यायको 27 पदमा लेखेको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ, कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ। जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। तपाईँ र म जो ख्रिस्टकाहरू हौँ, प्रभुलाई चिनेका छौँ, त्यो अभिषेक जो तपाईँले पाउनु भएको छ त्यो अभिषेकको साथमा तपाईँ ख्रिस्टमा बनिरहनुपर्छ, म ख्रिस्टमा बनिरहनुपर्छ अनि हामी सफलता प्राप्त गर्दै अगाडि बढ्नेछौँ। आजको लागि दोस्रो बुँदा मैले ल्याएको छु, परमेश्वरको अभिषिक्त जनको विरोधमा उठ्नेको परिणाम। यदि कोही परमेश्वरको अभिषिक्त जनको विरोधमा उठ्छ भने त्यसको परिणाम के हुन्छ, त्यसको नतिजा के हुन्छ? म आज दुईवटा उदाहरण तपाईँको बिचमा ल्याउन चाहन्छु। पहिलो उदाहरण चाहिँ एलिसालाई केटाकेटीहरूले गरेको व्यवहार, केटाहरूले गरेको, ठिटाहरू भनिएको छ यहाँनिर। उनीहरूले के व्यवहार गरेर परमेश्वरले कस्तो प्रकारले तिनीहरूलाई दण्डित गर्नुभयो त्यो कुरो 2 राजाको 2 अध्यायको 23 देखि 25 पदमा लेखेको छ। त्यहाँबाट एलिसा उक्लेर बेथलेहेममा गए। जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट ससाना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्क्याउन लागे, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी प्रभुको नाउँमा श्राप दिए। तब जङ्गलबाट दुईवटा भालु निस्केर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई फहराए अनि त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए। त्यसपछि तिनी सामरियामा फर्के। यसो हेर्दा यी ठिटाहरूले जे थियो त्यही भने होलान्। एलिसा सायद मुडुले थिए होलान्। अनि उनीहरूले ती ठिटाहरूले जिस्क्याएर के भनेछन् त? भनेछन्, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ। केटाकेटीहरूको बानी त्यही त हुन्छ हैन, जिस्क्याउने। तर के भएको छ भनेदेखि परमेश्वरलाई त्यो मन परेन। अनि के भयो? जङ्गलबाट दुईवटा भालु निस्केर तिनीहरूमध्येका 42 जनालाई फराए। कसैले सोचेको थियो होला त्यो हुन्छ भनेर? ती ठिटाहरूले सोचेका थिए होला? पक्कै सोचेका थिएन। तर उनीहरूले जसलाई जिस्काएका थिए त्यो व्यक्ति अभिषिक्त जन थियो, परमेश्वरको अभिषिक्त जन। अनि त्यस कारणले गर्दा तपाईँ सानो ठुलो जोसुकै किन नहुनुहोस्, यदि तपाईँलाई लाग्छ कि यो परमेश्वरको जनलाई मैले हानि गर्न सक्छु, नोक्सानी पुर्याउन सक्छु भनेर तपाईँलाई लाग्छ भनेदेखि तपाईँको सोचाइ गलत हो। त्यसो गर्नु हुँदैन, किनभने परमेश्वरले त्यो व्यक्तिको पक्षमा काम गर्नुहुन्छ र तपाईँ चाहिँ त्यहाँनिर गएर नोक्सानी भोग्नु पर्ने हुन्छ। अर्को उदाहरण मैले ल्याएको छु, त्यो चाहिँ मोसालाई हारुन र मिरियमले गरेको विरोध। यो हामी गन्तीको 12 अध्यायको 1 देखि 15 पदसम्म पाउँछौँ। यहाँनिर म पढ्दैछु, मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। मोसाको विरुद्धमा बोल्न लागे। तपाईँले र मैले जसले बाइबल पढेका छौँ, हामीलाई थाहा छ मोसा को हुन् भनेर। मोसा परमेश्वरबाट बोलावट भएका, बोलाइएका र अभिषेक गरिएका व्यक्ति हुन्।
उनले गल्ती गरे होलान्, कुश देशकी पत्नी ल्याएर हरेक मानिसले गल्ती गर्छ, तर त्यसको अर्थ यो होइन कि यसले गल्ती गर्यो भन्दैमा उसको विरुद्धमा बोल्नु उचित छैन। किनभने यहाँ म पढ्दै जान्छु, यो पढ्दै जाँदा तपाईँलाई थाहा हुन्छ कि मोशाको विरुद्ध जब मिरियम र हारूनले गरे तब परमेश्वर आफै मोशाको पक्षमा उठ्नुभयो। 2 पदमा लेखेको छ, तिनीहरूले भने के परमप्रभुले केवल मोशाद्वारा मात्रै कुरा गर्नुभएको छ? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि लेखेको छ, अनि परमप्रभुले यो कुरा सुन्नुभयो। परमप्रभुले यो कुरा सुन्नुभयो। 3 पददेखि अगाडि मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोशा र हारून र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारून र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। मिरियम र हारूनलाई परमेश्वरले भन्नुभयो, अब तिमीहरू मेरो कुरा सुन। जब तिमीहरूको बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब त्यससँग दर्शनमा म आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा म कुरा गर्छु, तर मेरो दास मोशासित त म त्यसो गर्दिनँ। त्यो त मेरो सबै घरानाको विश्वासी छ। 8 पदमा लेखिएको छ, त्यससँग त म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। अझै अगाडि तपाईँले राम्रोसँग सुन्नुहोस्, परमेश्वरले के भन्नुभयो? परमेश्वरले भन्नुभयो, मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? तिमीहरूलाई किन डर लागेन? यिनीहरू पराई मानिसहरू थिएनन्। मिरियम र हारून मोशाका दाजु बहिनी थिए उनीहरू, तर पनि मोशाको विरुद्धमा गनगन गरे, बोले। यसो हेर्दाखेरि ठुलो गल्ती गरेको जस्तो पनि छैन। मोशाले कुशी पत्नी ल्याएकै हुन्। परमेश्वरले मोशालाई पनि अनि अरूलाई पनि प्रयोग गर्न सक्नु नै हुन्थ्यो, तरै पनि मोशाको विरुद्धमा गनगन गरेको परमेश्वरलाई मन परेन। अनि परमेश्वरले तिनीहरूलाई भन्नुभयो, मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? अनि तिनीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। परमप्रभुको क्रोध दन्क्यो। तपाईँ र म जोसुकै भए तापनि हामीले होसियारी हुनुपर्छ। यदि कुनै जन, कुनै व्यक्ति जसलाई परमेश्वरले बोलाउनु भएको छ, आफ्नो कामको लागि अभिषेक गर्नुभएको छ, अलग गर्नुभएको छ, त्यो पास्टरको सेवा हुनसक्छ, डिकनको, एल्डरको सेवा हुनसक्छ, अरू कुनै पनि सेवा हुनसक्छ। त्यो हुनसक्छ सायद तपाईँलाई परमेश्वरले अभिषेक गरेर व्यापारको लागि अभिषेक गर्नुभएको हुनसक्छ, हुनसक्छ अरू कुनै कामको लागि परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको होला। तर अभिषिक्त जन जो हुन्छ त्यसको विरुद्धमा अरू कसैले पनि टाउको उठाउनु हुँदैन, उसको विरुद्धमा कसैले पनि गनगन गर्नु हुँदैन, काम गर्नु हुँदैन, किनभने त्यो अभिषिक्त जनको पक्षमा परमेश्वरले काम गर्नुहुन्छ। अनि परमेश्वरले हारून र मिरियमलाई भन्नुभयो, तिमीहरूले मेरो दास मोशाको विरुद्धमा गनगन गर्न, उसको विरुद्धमा बोल्न के तिमीहरूलाई डर लागेन? 9 पदमा लेखेको छ, अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। अब अझै अगाडि सुन्नुहोस्। पाल माथिबाट बादल हट्दा मिरियम कुष्ठ रोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारूनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी थिइन्।
जब परमेश्वरको क्रोध दन्किन्छ, कुनै पनि प्रकारको विपत्तिमा तपाईँ पर्न सक्नुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई सल्लाह दिन चाहन्छु र चेतावनी पनि दिन चाहन्छु कि तपाईँको बीचमा तपाईँले जानेको चिनेको कोही प्रभुको सेवक, प्रभुले अभिषेक गर्नुभएको व्यक्ति छ भने उसको विषयमा बोल्दा, विरुद्धको कुरा म गरेको छैन, तर उसको विषयमा जब तपाईँ बोल्नुहुन्छ तपाईँ बडो होसियारी हुनुपर्छ। किनभने जब तपाईँले बोल्नुहुन्छ यदि त्यो कुरो परमेश्वरलाई मन परेन भने परमेश्वरको क्रोध तपाईँको विरुद्धमा दन्किन्छ, मेरो विरुद्धमा पनि दन्किन सक्छ। त्यसैले गर्दा जोसुकै पनि किन नहोस्, हामीले परमेश्वरको जनको विरुद्धमा बोल्नु हुँदैन, परमेश्वरको अभिषिक्त जनको विरुद्धमा मुख खोल्नु हुँदैन। त्यो कुरो जान्नुपर्छ हामीले। 11 पदमा लेखिएको छ, हारूनले मोसालाई भने, मेरो प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। पाप के गरे त तिनीहरूले भन्दाखेरि, तिनीहरूले परमेश्वरको दास, अभिषिक्त दास, परमेश्वरको अभिषिक्त जन मोसाको विरुद्धमा तिनीहरू गनगनाए। यसरी गनगन गर्ने आत्मा तपाईँमा छ भने तपाईँ होसियारी हुनुहोस्, किनभने परमेश्वरको आशिष तपाईँमा हुँदैन, तर सायद श्राप पनि पर्न सक्छ, परमेश्वरको क्रोध दन्किन सक्छ। यहाँ लेखेको छ, आमाको गर्भबाट निस्कँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। हारूनले मिरियमको लागि मोसासँग बिन्ती गरिरहेका छन्, परमेश्वरसँग गर्ने उनको आँट भएन, किनभने परमेश्वरको क्रोध दन्किएको छ। अनि गएर यहाँनिर मोसाले मिरियमको लागि प्रार्थना गरेका छन्। तब मोसाले यसो भनेर परमप्रभुलाई पुकार गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्छु, यसलाई निको पारिदिनुहोस्। अनि परमेश्वरले मोसाको प्रार्थनालाई सुन्नुभयो। किन परमेश्वरले सुन्नुभयो? किनभने मोसालाई परमेश्वरले अभिषेक गर्नुभएको छ र मोसा अभिषिक्त जन हुन्। त्यसैले गर्दा उनको प्रार्थना परमेश्वरले तुरुन्तै सुन्नुभयो। तर उहाँले मोसालाई के भन्नुभयो भने, तब परमप्रभुले मोसालाई भन्नुभयो, यसको बुबाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढ्न सकेनन्। हेर्नुहोस्, मैले दुईटा उदाहरण तपाईँको सामनेमा ल्याएँ। एउटा एलिसाको उदाहरण। एलिसालाई केही ठिटाहरूले मिलेर गिल्ला गरे, खिसे गरे, जिस्क्याए, भने हे मुढीले, हे मुढीले, तिमी माथि आऊ। अनि परमेश्वरको क्रोध दन्क्यो। दुईटा भालुहरू आएर 42 जना ठिटाहरूलाई फराएका छन्। अनि यहाँ मोसाको विषयमा मैले तपाईँलाई बताएँ कि कसरी हारुन र मिरियमले मोसाको विरुद्धमा कुरा गर्न लागे। उसले कुशी पत्नी विवाह गरेको कारणले गर्दा विरोध गर्न लागे। अनि परमेश्वरले सुन्नुभयो लेखेको छ। परमेश्वरले सुन्नुभयो अनि परमेश्वरले भन्नुभयो, मेरो दास मोसाको विरुद्धमा कुरा गर्न तिमीहरूलाई किन डर लागेन? हँ, किन तिमीहरू होसियारी भएनौ? अनि यसबाट मैले र तपाईँले बुझ्ने कुरो के भनेदेखि, जब परमेश्वरले कसैलाई नियुक्त गर्नुहुन्छ, बोलाउनुहुन्छ, चुन्नुहुन्छ, त्यो व्यक्तिको विषयमा उहाँले एकदमै विशेष किसिमले वास्ता गर्नुहुन्छ। तिनीहरूको विषयमा कसले के भन्दैछ, के गर्दैछ, त्यसको ख्याल परमेश्वरले गर्नुहुन्छ। र आज मैले तपाईँलाई परमेश्वरको वचनबाट ल्याएको कुरा पहिलो चाहिँ यो हो कि परमेश्वरको अभिषिक्त जन उहाँको आँखाको नानी हो। तपाईँले उहाँको अभिषिक्त जन माथि हात उठाउनु हुँदैन, अभिषिक्त जनको विरोधमा बोल्नु हुँदैन, काम गर्नु हुँदैन, किनभने परमेश्वरलाई त्यो मन पर्दैन, परमेश्वरलाई त्यो मन पर्दैन।
र दोस्रो कुरो चाहिँ यो हो कि त्यो अभिषेक्त भएको जनको विरुद्धमा काम गरेपछि त्यसको परिणाम सही हुँदैन, किनभने परमेश्वरको अभिषिक्त भएको जन भनेको चाहिँ उहाँको आँखाको नानी हो, उहाँको आँखाको नानी हो। यसैले गर्दा जब तपाईँ कुनै पनि व्यवहार परमेश्वरको अभिषिक्त जनसँग गर्नुहुन्छ, तपाईँ होसियारी हुनुपर्छ, म होसियारी हुनुपर्छ, तब परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। आजको लागि यो सन्देश म यहीँ सक्न चाहन्छु। अर्को एपिसोड लिएर म फेरि तपाईँको सामनेमा आउनेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्। परमेश्वरको अनुग्रह तपाईँमाथि सदा सर्वदा बनिरहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।